र हाम्रा प्रमुख प्रशासकीय अधिकृत र हाम्रा वडा अध्यक्षहरू र हाम्रा यस पालिकाका सम्पूर्ण शाखा प्रमुखहरू र शुभचिन्तकहरू र गौशाला नगरपालिकाबाट पाल्नुभएका उहाँका पूजनीय बुवा र उहाँका दाईहरू र शुभचिन्तकहरू र हाम्रा पालिकाका उपस्थित सम्पूर्ण हाम्रा कर्मचारी र शुभचिन्तकहरू र साथै हाम्रा गोविन्दजी पत्रकार लगायत अझै हाम्रो वेलकमका पत्रकारहरू र सबै हाम्रा सञ्चारकर्मीहरू र विशेष गरेर आज हामीले पूजाजीलाई पनि धन्यवाद र सम्पूर्णमा नमस्कार। यो सामान्य चाहिँ होइन, यो खेल चाहिँ हाम्रो नेपाललाई चाहिँ चिनिने, देशलाई चिनिने र एउटा गौरवको कुरा र त्यो गौरव गर्नका लागि हामी चाहिँ जुन नेपालका एउटा क्याप्टन भएर एउटा खेलाडीहरूको चाहिँ नेतृत्व लिएर पूजाजीले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहिचान कमाएको छ, नेपालको जुन शिर ठाडो गरेको छ, उहाँलाई चाहिँ विशेष गरेर मैले धन्यवाद दिन चाहन्छु। र यो खेललाई अझै प्रगतिमा ल्याउन र सबै ठाउँमा खेलाडी उत्पादन गर्न र हाम्रो पालिकामा पनि हामी खेलहरूप्रति विशेष ध्यान गरेर र यसलाई उजागर गर्नका निमित्त, यसलाई हौसला बुलन्द गर्नका निमित्त हामीलाई चाहिँ एउटा सम्मान गर्नै पर्छ र खेलाडीहरूलाई महत्व दिनै पर्छ र खेलकुदको क्षेत्रमा हामीले विकास गर्नै पर्छ भन्ने हामीलाई लागेर पूजाजीलाई हामीले चाहिँ आमन्त्रित भएर गरेर उहाँलाई चाहिँ हाम्रो बीचमा, हाम्रो माझमा अगाडि बढाउनका निमित्त हामीले हरेक दृष्टिकोणले हेर्दाखेरि मान्छेको जीवनमा विभिन्न चक्रहरू हुन्छ, विभिन्न उतार चढावहरू हुन्छ। त्यसमा पनि तपाईको आज हामी पुजा महतो चाहिँ एउटा मधेसको महिला, राष्ट्रलाई चिनाएको छ, देशलाई चिनाएको छ र महिलालाई पनि चिनाएको छ। महिलामा पनि यत्रो जागरण हुन्छ भनेर एउटा सम्पूर्ण महिलामा एउटा उत्कृष्ट र एउटा जागरुक र एउटा आत्मा शक्ति जुन हुन्छ त्यो बढाउनका निमित्त पनि हामीले उसलाई धन्यवाद र स्वागतका निमित्त चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छौँ। र साथै हामीले पूजालाई के भन्छौँ भने जीवनमा मान्छेलाई विभिन्न जोखिमहरू आउँछ, विभिन्न सङ्कटहरू हुन्छ, विभिन्न चाहिँ तपाईको क्रिया प्रतिक्रियाहरू भइरहन्छ, तर हामीले अठोट बोक्नुपर्छ। राम्रो काम गर्नको लागि हरेक चुनौतीलाई पार गर्दै चाहिँ हामी उज्जवल भविष्य र हाम्रो देशका लागि, हामी जनताका लागि, हामी आफ्ना भूमिलाई पहिचानका निमित्त हामी जन्मेछौँ, हामी केही गरेर छाड्छौँ। प्रतिक्रियाहरू जेसुकै भए तापनि हाम्रो सङ्घर्ष, हाम्रो मेहनत जारी राख्नुपर्छ र चाहिँ जारी भएपछि सही कामको सही रिजल्ट एक दिन अवश्य आउँछ र मेहनत र कर्मको परिणाम निश्चित रूपले पाउनुहुन्छ भनेर अठोसका साथ, आत्मा बलका साथ तपाई अगाडि बढ्नुहोस्। फेरि आउँदो दिनमा तपाईसँग मेरो भेटघाट हुन्छ।
टिमको क्याप्टन अनि यो सम्मान कार्यक्रम गराउनु भएको मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अगाडि यसरी नै नेपाल टिमलाई काम गर्नु मेरो यो सोच छ। अनि नेपाल टिमलाई यसरी नै अगाडि बढाउनु मैले यो निर्णय गरेको छ। धन्यवाद।